म यो सेयर गर्छु पहिले सिन्कोपेसनको, अनि त्यसपछि C added 9, C added 9लाई पनि म सेयर गरिहाल्छु।
हाम्रो नवीनजी चाहिँ खोइ नि आज।
ल, यो पनि सँगसँगै गरौँ है त आज। C added 9 share गर्छु है त। सी ल, म केबाट सेयर गरौँ? म यताबाट सेयर गर्छु ल पहिले।
जहाँबाट गरे नि हुन्छ।
खोइ नवीनजी, यो रेकर्ड सुरु भयो हो?
रेकर्ड त गरे जस्तो लाग्छ।
ए हो, ए।
रेकर्ड मैले स्टार्ट गरेको थिएँ। हजुरले कुन विन्डोबाट सेयर गर्नुभएको छ? दुईटा छ, म त्यो एउटालाई मात्र प्रेजेन्टर बनाउनु मिल्दो रहेछ, त्यही भएर।
ए होइन, एउटाबाट चाहिँ यो सेयर चाहिँ यसबाट गर्न सक्छ नि त,
ओके, त्यसो भए म प्रेजेन्टर बनाउँछु, नत्र मिल्दैन होला।
को को होस् बनाए नि हुन्छ होला।
फेरि दिएन को होस्ट बनाउने अप्सनै उहाँलाई।
ए।
ओके, त्यो पनि भयो होला।
ओके, ल ठिक छ। अब दुइटै यो कस्तो छ भने रेकर्डै छ है।
हुन्छ।
यो कस्तो भने सिन्कोपेसन भनेको चाहिँ त्यो एउटा बिटमा अनि त्यही नै कन्टिन्युएसन हुने, तर त्यो चाहिँ नबजाउने कि, तर त्यही नोट उहीँ त्यो एक्स्ट्रा बजिरहेको छ कि त्यहाँ एडमा। जस्तो यहाँनिर यो माउस देखिन्छ है मेरो, यो अप जस्तो यो डाउन स्ट्रोक, यो जी कर्ड बजायो, यो जी भयो होइन, यो डाउन, यो जुत्ता खुट्टा तल पार्दाखेरि डाउन भयो, अनि एन्ड गर्यो भने अप गर्ने होइन, खुट्टा त चलाइरहने क्या सँगसँगै, खुट्टा डाउन गर्यो अनि अप गर्यो, अपमा चाहिँ बजाएको छैन, खाली छ, अनि फेरि डाउन गर्यो अनि अप, यो चाहिँ एर्थ बिट भयो होइन, यो चाहिँ क्वार्टर नै भयो किनभने वान एन्ड भएपछि क्वार्टर भयो होइन।
देखिन्छ। क्वार्टर भयो।
अनि यो चाहिँ अप के अरे डाउन, यो डाउन ग्याप डाउन अप, डाउनमा चाहिँ त्यो होल्ड मात्रै गर्ने हो कि, अनि फेरि अप डाउन अप। यो कस्तो भयो भने म यहाँ बजाएर देखाउँछु है त पहिले। जस्तो जी कर्ड समात्यो होइन, अनि यहाँनिर म यो राख्छु डाउन, मेरो खुट्टा पनि तल गइरहेछ, डाउन खुट्टा माथि आउँदाखेरि म यत्तिकै माथि गएको छु। अनि फेरि डाउन अप भयो कि फेरि एकचोटि हेर्नु है, पहिले खुट्टालाई पनि 1 2 1 and 2 and 3 and 4 and 1 and खुट्टा 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1मा strike गर्ने, एन्डमा छैन, फेरि डाउन गर्ने होइन, 1 एन्ड 2 अनि अप पनि तान्ने, अप भन्ने होइन।
टान्यो।
फेरि म स्लो गर्छु, 1 छैन, फेरि down up hold up down up, फेरि down down up hold up down up. भन्नुको अर्थ कस्तो भने डाउन पर्ने ठाउँमा त्यो बिचको एउटालाई चाहिँ होल्ड गरियो कि त्यो हात मात्रै तल गयो, बजाउनु चाहिँ बजाइएन।
अनि स्ट्रिङमा त्यो चाहिँ छ हाम्रो।
समान्त समातिरहेको छ। मेरो देखिन्छ यो अनुहार के भयो
देखिन्छ।
होइन, जस्तै हेर्नु
यो फर्स्टमा हामीले डाउन गऱ्यो, अप गर्ने बेला पनि बजाएको छैन
त्यहाँ पनि बजाएको छैन, तर त्यो that's a very good question. त्यहाँ चाहिँ किन भएन त होल्ड भन्ने क्वेसन भयो होइन, त्यहाँ चाहिँ किन होल्ड?
होइन? हो।
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ यो डेड गरे हुन्छ कि भनेको डाउन डाउन, अनि त्यो कन्टिन्यू बजेको चाहिँ त्यो एकदम गुड पोइन्ट हो क्या। त्यो पनि त त्यहाँ होल्ड हुनुपर्ने हो नि, तर त्यो होल्ड भनेको चाहिँ त्यो त्यही नै बजिरहेछ भनेको, यो थिचिरहेछ, नभए त्यो चाहिँ डेड हुन्छ क्या।
होल्ड हुनुपर्ने।
जस्तो डाउन त्यो डाउन डाउन डाउन
ए
डाउन
भनेपछि त्यो होल्ड भनेको ठाउँमा चाहिँ ए झम्म भइरहेको हुन्छ
झम्म भइरहेको, त्यो कन्टिन्यू गइरहेछ क्या, त्यो हाने जस्तै भयो तर त्यो उइँ गइरहेछ क्या त्यहाँ।
होइन? उहीँ गइरहेछ त्यो स्लोली, त्यो इन्टेन्सिटी घटे जस्तै मात्र भयो।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, त्यो बजिरहेको, त्यो उहीँ एक बजिरहेछ भन्ने हो।
ए अँ
अब या यो बारकोडबाट गऱ्यो भने चाहिँ ठ्याक्कै रोकिन्छ र ऊ हुन्छ होइन।
अँ
यहाँ भयो नि त्यो झापा रोक्यो अनि
अँ
त्यस्तो हुन्छ। अब त्यो अब जस्तै यसको कुन कुन गीतहरू भनौँ न, अब मलाई अहिले ठ्याक्कै आएन दिमागमा, यो पनि हुन्छ क्यारे।
तपाईँको गिटारको ब्यान्डविड्थ पुगेन,
हजुर
त्यो म्युजिक मोडमा परेन होला। सबै सुरुमा अलिअलि आउँछ, पछि सबै आउँदैन।
भन्नाले
गिटारको म्युजिक चाहिँ यो म्युजिक मोडमा परेन होला।
ए मेरो अहिलेको गरेँ क्या, ए म्युजिक मोडमा है, ए नोइज रिमुभल रहेछ नि त म्युजिक मोड, सही कुरो।
अँ
अहिले आउँछ कि
अँ बजाउनुहोस् त। अँ अहिले आएछ।
आउँछ है?
अँ अँ फेरि आएन,
हजुर
फेरि आएन,
आएन, के भयो? यहाँ त म्युजिक मोडै छ, फेरि रिस्टार्ट गर्नुपर्ने हो कि?
होइन होला।
स्विच अडियो त होइन होला, युजिङ कम्प्युटर अडियो। अस्ति केले भएको थियो? ए फोनमा भएको थियो है अस्ति, फोनले बरु राम्रो गर्छ होला। फोनमा त त्यो मेरो लिङ्कै हुन्छ नि अलरेडी। अपडेट्स।
आउँछ कि आउँदैन एकचोटि हेरौँ है त।
अँ,
फोनबाट सुनिन्छ?
सुनिँदैन।
हजुर,
सुनिँदैन।
सुनिँदैन? कसरी मोड त
तपाईँको भोइस चाहिँ आउँछ।
मैले मोड त गरेको थिएँ त। युज कम्प्युटर, ओके। फेरि यो फोनबाट चाहिँ कसरी पो गर्नु पर्थ्यो?
त्यो के भन्छ?
Audio change, audio connection, smart audio microphone, A music mode, okay.
Music mode.
सुनिन्छ? सुन्यो अहिले?
बजाउनुहोस् त।
बजाइरहेको छु।
राम्रो सुनिँदैन।
फेरि त्यहीँ जाँदो रहेछ किन? Tractor music mode, open control setting and wide spectrum. A okay, कहाँबाट? यताबाट यता गएर वाइड स्पेक्ट्रम गर्नुपर्ने रहेछ। Wide spectrum setting, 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 sound. किन यसले के गर्छ? Smart audio microphone, select wide spectrum music, select music, open control center, wide spectrum, open control center, control center कहाँनिर छ? ओके, कस्तो परेसान गरेको। कन्ट्रोल सेन्टर यसले एकदम गाह्रो बनाइरहेछ मलाई, त्यो धेरैचोटि भइसक्यो। Open control center, wide spectrum. अहिले आयो?
बजाउनु
अहिले आयो?
छैन। ऊ कहिलेकाहीँ आउँछ।
ल फेरि माथि गइहाल्छ, के भयो?
अब आयो।
आयो?
अँ,
अहिले आयो?
आयो आयो।
ओके, त्यसो भने म यो हटाइ नै दिन्छु यता डेस्कटपबाट। मिटिङ क्लोजै गर्दा अब सुनिन्छ है?
साउन्ड चाहिँ सुनिन्छ,
ए भिडियो कता गयो मेरो?
भिडियो चाहिँ आएन।
ओके ल, अब त्यो हेर्नु है, यहाँ जीमा समातेको छ होइन,
अँ अँ भयो। अँ।
यो जी डाउन, अनि खुट्टा तल पार्दा डाउन भयो, एन्ड गर्दा खुट्टा माथि भयो, फेरि डाउन अनि माथि तान्ने, डाउनमा नबजाउने, माथि तान्ने, तल जाने, माथि तान्ने, वान वान एन्ड सरी वान एन्डमा नगर्ने, टु एन्ड One and two and hold and two up. One and two and hold and four and, होइन, खुट्टा मात्र गरिरहेको छु। Down up, down up, down, down up, hold down up, down, down up, hold up, down up. Hold भन्दा त बिग्रिहाल्दो रहेछ। Down, down up, up down up, down, down up, up down up, down, down up, up down up, down, down up, hold down, down, down up, up down up, down, down up, down down. त्यो होल्डमा होल्ड चाहिँ त्यो ग्याप भएको ठाउँमा चाहिँ होल्ड भन्ने सम्झिनु है त। अब के भयो भन्दा down down up, up down up, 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 down down चुप, up down up, down down चुप, up down up, down down hold, up down up, down down hold, up down up. त्यो ठ्याक्क बिट चाहिँ त्यो सम्झिरहनु पऱ्यो। अप यो खुट्टा चाहिँ होइन, एन्ड भनेको त्यो एट्थ नोट भयो। अनि मलाई माफ गरिदे मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना प्रियसी मायालु। Down down up down up down up up down up down down up up down up down down up up down up down up. ऊ आउँछे सधैँ मनिताको बेला अनि बस्छे मेरै छातीमा। ऊ साँड्छे सधैँ मेरा बेहरसित उसका मिठा मिठा भावना। एनिवे, यो यसै सम्झेँ मैले होइन। यसको अझ यो मलाई माफ गरिदिएको पनि बिट अलिकति अर्को छ, तर पहिले यो पनि मिल्छ भन्न मात्रै खोजेँ हामीले। टाइमिङ ठिक्क हुन्छ क्या। त्यो खुट्टा चाहिँ कन्टिन्यू त्यो गइरहनु पर्छ क्या, त्यो एकदम गाह्रो छ, त्यो सुरुमा अप्ठ्यारो लाग्छ, तर त्यो खुट्टाले टाइमिङ दिन्छ क्या।
त्यो अर्को हात चाहिँ गइहाल्ने रहेछ कि।
त्यो ठ्याक्क 8मा पुग्नु पऱ्यो नि त, त्यो 4मा तल राख्नु र 8मा ठ्याक्क पुग्नु पऱ्यो।
चाहिँ यो सी एडेड 9 भन्छ नि, यो बडा इन्ट्रेस्टिङ छ हेर्नु है। अब यहाँ म एकछिन यसलाई म हटाउँछु है त, यहाँ औँलामा यसलाई मलाई मात्रै स्क्रिनमा उ गर्नु पऱ्यो होइन। अब यो मलाई त्यो कसरी राख्ने स्क्रिनमा, जस्तो हाम्रो सी कर्ड यो हुन्छ नि, यो हामीले सिक्यौँ नि सी कर्ड। सी कर्ड के केले बनाएको हुन्छ भन्दाखेरि त्यो हामीले लास्ट टाइम पनि गऱ्यौँ, सी ई र जी मिलेर बनाएको हुन्छ होइन। सी ई र जी भएर सी कर्ड भयो। अब इन्ट्रेस्टिङ यसमा के छ भन्दाखेरि त्यही सी कर्ड गर्ने, तर 9 भनेको के हुन्छ भने अब नाइन्थ नोट गर्नु पऱ्यो कि सीदेखि हेर्नु है, सी भयो होइन, डी यहाँ आउँछ 9,
सीदेखि गर्ने,
सीदेखि सी पछि अन्त
सी
सेभेनमा
सी सी सार्प पनि गर्नु पर्यो।
होइन फुल नोट मात्रै गर्ने हो, सी अनि डी,
ए 1 2 3 4
अनि गएर डीमा टुङ्गिन्छ। यो इन्ट्रेस्टिङ चाहिँ किनभने यो 2 नभएर यो 9 चाहिँ फरक छ क्या।
5 6।
जस्तो हेर्नु है सिधै डीमा, किनभने 7 चाहिँ बी हुन्छ, सीको 7 चाहिँ C D E F G A B भयो, 7 भयो होइन।
डीमा टुङ्गिन्छ हो।
अनि सीको सी नै गयो भने 8 भयो, अनि सीको नेक्स्ट भनेको डी भयो, भनेपछि सीको डी त डी, तर एक अक्टेभ पछाडिको डी के
8 भयो। पछाडि भनेको लो फ्रिक्वेन्सी, ए हाई फ्रिक्वेन्सी।
हाई भयो, हाईको सीबाट डी त
हाईमा जाने।
हाई भयो नि त होइन। तर त्यो सीको डी होइन, त्यो जस्तो यो सी नोट भयो होइन, अनि यो फोर्थ ओपन पनि डी भयो नि त होइन। यो सीको नेक्स्ट डी त यो भयो होइन। म यहाँनिर गर्छु है त ल, यो सी भयो, यसलाई यो मेरो ऊ गरौँ न, मेरो मात्रै के अरे
हो। मैले त गरेँ, अब त्यो के उसले
ए हो, मेरो यहाँ चाहिँ आइरहेको छैन,
तिनवटाले गर्नुपर्छ।
कसरी गर्ने है, पिन गर्नु पऱ्यो होइन, भ्यू हुन्छ कि के हुन्छ होइन। यहाँ चाहिँ स्पिकर भ्यू कसरी,
यहाँ यो एनपाको एक्जिक्युटिभको
अथवा त्यो रेकर्डमा भयो भने त भइहाल्यो, रेकर्डमा चाहिँ कसरी पार्ने, रेकर्डमा हुन्छ
होइन, रेकर्डमा अलरेडी त्यो मतलब डिफल्ट बाई डिफल्ट नै स्पिकर भ्यू मात्रै छ।
ए हो, ए ओके,
स्पिकर र तपाईँको स्पिकर भ्यू र अनि प्रेजेन्ट गराएछ भने त्यो प्रेजेन्टेसन र स्पिकर भ्यू मात्रै छ बाई डिफल्ट, अरू आउँदैन।
ए ओके ओके नाइस, ल ठिक छ, त्यसो भने त त्यो ठिक छ। मलाई त यहाँ खासै यहाँ हुनु त परेन, त्यहाँ देखियो भने हुन्छ। यहाँ चाहिँ ल एनिवे यो सी नोट भयो होइन। सी नोट भनेको थर्ड फ्रेट फिफ्थ स्ट्रिङ, पाँचौँ तारको तेस्रो फ्रेट भयो होइन सी नोट होइन।
हो।
अनि फोर्थ स्ट्रिङलाई ओपन बजायो भने डी भयो, अनि यो सेकेन्ड फिङ्गर गऱ्यो भने ई भयो
यी भयो हो।
होइन। त्यसपछि नेक्स्ट कन्टिन्यू थर्ड फ्रेटमा गऱ्यो भने एफ भयो होइन। अनि यो तल जी भयो ओपन
ओपन जी
होइन। अनि बिचमा गऱ्यो भने सेकेन्ड फिङ्गर गऱ्यो भने ए
ए भयो।
होइन, 6 भयो, छैटौँ भयो। त्यसपछि बी ओपन 7 भयो। अनि सी यहाँ थिच्यो फर्स्ट सेकेन्ड स्ट्रिङ फर्स्ट 8 भयो। अनि यो 9 भयो
डी
होइन। अब यो गर्ने के भने यो नोट्स क्याच गर्नु पऱ्यो है। अब सीमा के हुन्छ, यो सी भयो नि, किनभने यो सी भयो,
सी भयो।
यहाँको सीदेखि सुरु भयो खास, यो सीबाट यो सी अनि सी, यो ई भयो, सिई अनि यो जी भयो, सिई बजाउँदा सी कर्ड बज्यो, किनभने यो माथिको भनेको ई भयो,
अँ हो।
यो भनेको सी भयो पाँचौँ,
अँ
त्यसपछि चौथोमा ई भयो, त्यसपछि ओपन फेरि जी भयो, अनि उता तल सी भयो, अनि मुनि ई भयो।
ई भयो।
अब सी एडेड 9 भनेको के गर्नु पर्यो भन्दा यो डी, यो नोट एड गर्नु पर्यो
अँ जी।
होइन, यो नौको चाहिँ डी, यहाँको डी होइन कि यो चाहिँ डी एड गर्नु पर्यो।
अनि यो सीको काम लागेन।
त्यस कारण यो सीको यो चोर औँला काम लागेन, त्यस कारण यसलाई के गर्नु पर्यो भन्दाखेरि फिङ्गर चेन्ज गर्नु पर्यो।
काम लागेन।
अप्सन भने त्यो हाम्रो ऊ खालको जी बजाएको थियो नि,
अँ
ठ्याक्कै त्यस्तै जी, यो नै जी भयो। अब त्यही जीलाई चाहिँ माथिका दुईवटा चाहिँ यसो तल सार्यो भने यो त यो र यो त सी थियो, अब यो दुईटामा यो तल कान्छी औँला यो दुईटा बजाउनु पर्यो, यो जी जस्तै भयो तर तल सार्यो,
तल्लो एक स्टेप तल छ। अँ ए माथिको दुईटा तल झऱ्यो, तलको यो एक स्टेप माथि गयो।
तलको होइन दुइटै, किन जी पनि छ नि त,
माथि गयो। अँ अँ
सिईजीमा त जी पनि छ नि,
छ।
अनि त्यस कारणले सी एडेड 9 चाहिँ पहिले यो खालको जी बजाउने
अँ
होइन, अनि यो खालको जी बजाएर त्यसलाई त्यो माथिका दुईटालाई मात्रै तल सार्ने कि एक एक स्टेप। किनभने तपाईँको खासमा सी बजाउँदाखेरि जुन हामीले यो बजाउँछौँ नि सी,
हजुर।
अब यो पनि सी नै हो क्या, यो कान्छी औँला यहाँ जोड्दाखेरि त्यो पनि सी नै हो, किनभने जी पनि हुन्छ नि त, सीमा त जी पनि छ, अब यो तल ई पनि छ, खालि बजाउँदा ई हुन्छ, यो थिच्यो भने जी हुन्छ, अनि सिइजीमा सिई र जी नोटले सी कर्ड बन्ने हो, अनि सी त यो पनि सी नै हो,
जी। ए अँ जी पनि छ छ छ। अँ हो। उम्, उम्, हो।
त्यही यो सीलाई चाहिँ यो कान्छी औँला त्यहीँ राख्ने, यसले यहाँ ओभरटेक गर्ने त्यो नाइन्थ नोट, अनि माथिको दुइटालाई चाहिँ यो दुईटा फिङ्गरलाई यसरी चेन्ज गर्ने,
ए
यस्तो भयो।
भनेपछि सीको ठाउँमा डी राख्यो।
सीको ठाउँमा डी राख्दाखेरि हामीले फिङ्गरै चेन्ज गर्नु, किनभने यो यसरी चलाइरहेको ठाउँमा,
अँ
अब यो औँला त यहाँ ल्याउनु पऱ्यो नि त,
अँ
अब यो चोर औँला त काम लागेन, अनि त्यहाँदेखि यो दुईटा ठाउँमा चाहिँ यो दुईटाले चेन्ज गर्ने
ए
होइन, यो दुईटाको ठाउँमा यो दुईटाले चेन्ज गर्ने, चेन्ज गरिसकेपछि यो औँला खाली भयो होइन, रिङ फिङ्गर खाली भयो, अब रिङ फिङ्गरले यहाँ गर्ने अनि यो तल यो दुईटा।
अँ
अब इन्ट्रेस्टिङ कुरो के छ भने यसमा चाहिँ जस्तो यो फेरि सेयर गर्छु है त म। अब यहाँ हेर्नु है, सी एडेड 9मा यहाँ हेर्नु, यो
उम्,
सेकेन्ड फिङ्गर यहाँ छ, एक नम्बर फिङ्गर यहाँ छ, एक नम्बर भनेको चोरी औँला फोर्थ स्ट्रिङको यसमा छ, अनि यो यहाँ र यहाँ भयो, अनि मुनि यो दुईटा यहाँ र यहाँ भयो, यहाँ र यहाँ, फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङमा फिङ्गर नम्बर 3 र 4,
अँ अँ उम्, अँ
अनि बिचको यो जी नोट, तेस्रो स्ट्रिङ भनेको जी नोट भयो ओपन,
उम्,
तेस्रो स्ट्रिङ ओपन छ, त्यो जी नोट भयो, अनि यो भनेको ई नोट भयो, पहिलो फिङ्गरले गरेको ई भयो, अनि यो सी भइहाल्यो।
अँ
मेरो माउस देखिन्छ है?
देखिन्छ देखिन्छ।
यो सी भयो तेस्रो औँला, यो के अरे तेस्रो औँला, तेस्रो फ्रेट दोस्रो औँला, सेकेन्ड फ्रेट पहिलो औँला ई नोट भयो,
अँ
त्यहाँदेखि मुनिको ओपन छ, ओपन भनेको जी भयो,
अँ जी भयो।
अनि त्यहाँदेखि मुनि डी भयो, त्यो एडेड नाइन्थ नोट चाहिँ त्यहाँ एड गरियो,
डी भयो। अँ
त्यसपछि त्यहाँ मुनि जी भयो कान्छी औँला।
जी भयो।
चौथो औँला चाहिँ।
अनि यसमा ई चाहिँ हटायो होइन?
माथिको यी चाहिँ हटायो, त्यो बेस त्यो धेरै उ भएर त्यो माथिको ऊ हटायो।
माथिको पनि हटायो, तलको पनि हटायो,
हजुर, तलको यी पनि हटायो, तर बिचमा यी चाहिँ छ फेरि,
तल पनि ई हटायो। हजुर,
यी त छ नि, यी नोट चाहिँ हुन्छ फेरि।
तर त्यो उसमा हामीले जीमा थिचेपछि ई त गयो।
हजुर,
कान्छी औँलाले जीमा थिचेपछि
यी त गयो, तर यहाँ यी छ नि त एउटा त, यो चोर औँलाको यी त छ नि,
ए अँ अँ अँ
त्यो फर्स्ट फिङ्गर त यीमा सी चाहिँ सिइजी नै बजाउने। यो खासमा यो माथिको बजाए पनि हुन्छ कि, तर यो बेस चाहिँ टु लो भएर यहाँदेखि मुनि मात्रै गर्ने भने हो क्या।
ए ए ए उम्,
खासमा यो माथिको बजाए पनि केही फरक पर्दैन छोयो भने, तर यहाँ पाँचौँदेखि मुनि मात्रै बजाउने भनेको।
अँ अँ अँ, यो ई नै हो। अँ
यो चाहिँ सी एडेड 9 भयो। र यो सजिलो चाहिँ के छ भने त्यो अगाडि जी हेर्नु त, जी भनेको त ठ्याक्कै यही यो दुईवटा औँला माथि सरक्क माथि, यो सरक्क माथि लाग्यो, त्यो त रेगुलर जी भयो, पहिले हामीले बजाएकै हो यो, होइन।
अँ, दुईवटा औँला मात्रै माथि गयो। अँ
अब यो एउटा राम्रो प्र्याक्टिस हुन्छ। त्यो जी र सी एडेड 9 त खासै फरक परेन, तल माथि झक्क जाने भयो।
उम्,
अब त्यहाँ के छ भने डी छ क्या एउटा,
अँ
हेर्नु है। अब यो म बजाइ हेर्छु, हेर्नु है। पहिले जी बजाउँछ, down down up up down up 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 down down. ए त्यहाँ चाहिँ उ छ फेरि, त्यहाँ फुल छ, त्यो जीमा चाहिँ फेरि फुल छ मात्रै छ।
अँ
अनि डाउन, अनि त्यहाँबाट यति गर्ने, अनि गएर त्यहाँ फुल नोट फुल उ छ त्यहाँ छोडिदिने त्यो चाहिँ,
डाउन अप अप डाउन अप। ए
होइन। अब खालि यति, अब यो चाहिँ यो यति मात्रै बजाउनु भयो हुन्छ क्या अहिले, यो के ने यति मात्रै, down down up up down up down down up up down up down down up, यति मात्रै बजाउनु भयो हुन्छ। अब म सुनाउँछु ल खासमा यो कसरी कसरी बजाएको छ भन्ने कुरा।
उम्,
कसरी एकछिन यो के भयो, अब यसलाई
एउटा माइक्रोफोन अफ गर्नु पर्यो होला।
यो कसरी एको हुन्छ यसलाई एकछिन है त, ल फेरि बजाइने मैले एकदम भयो। अहिले बुझ्नुभयो है? हेलो, सुन्यो? फेरि के भयो? फेरि के भयो? एकछिन है, मैले
अँ, सुनिएको छ।
ल अहिले आयो। ल ओके, ल फेरि एकचोटि है त। ओके, ल फेरि एकचोटि। मैले डी बजाइनँ है अहिले, तल गइनँ।
उम्,
हुन्छ, यति पहिलो पहिलो रो मात्रै गरेँ मैले।
अँ,
यति यति चाहिँ प्र्याक्टिस गर्नुभयो भने वान विक अरू जति लागोस् धेरैवटा गाना गर्न सजिलो हुन्छ कि।
ए, ल म यो प्र्याक्टिस गर्छु।
यति चाहिँ गर्नु भने अझ डीतिर जान थाल्यो भने फेरि अलिकति हुन्छ,
भनेपछि त्यो सिम्बल चाहिँ त्यो यस्तो आर्क जस्तो राख्यो भने त्यसको मतलब चाहिँ त्यो भयो।
अलिकति अप्ठ्यारो, किनभने हजुर हजुर
यो सिम्बल छ नि आर्क जस्तो,
हो, आर्क जस्तो भनेको त्यहाँ कन्टिन्युएसन त्यहाँ।
अँ, धम्म गर्ने हो।
हजुर, त्यहीँ सिङ्कोपेसन भनेकै त्यही हो कि।
ए,
आज फर्मल क्लास चाहिँ यसैले एक दुई हप्ता खाइदिन्छ होइन,
अँ,
एक हप्ता खाइदिन्छ, एक दुई हप्ता त यहाँभन्दा बढी चाहिँ नगरौँ, बरु एउटा गाना गरौँ अनि ऱ्यापअप गरौँ, के भन्नुहुन्छ?
हुन्छ हुन्छ, अँ, हुन्छ।
होइन, सिम्पल सङ गर्नु पर्यो। अस्ति हामीले अब यो मलाई माफ गरिदेऊ नै गर्थेँ क्या म यही कर्डमा, तर मलाई माफ गरिदिएको कर्डहरू एकदम गाह्रो छ।
ए,
बीबाट अनि B minor, B minor, D के के छ कि। अनि
ओम विक्रमको गीत त गाह्रो हुन्छ।
हजुर
ओम विक्रम विष्टको गीत त गाह्रै हुन्छ।
होइन, मलाई माफ गरिदियो त नारायण गोपालको हो नि।
ए हो र?
हजुर
अँ अँ, मैले त ओम विक्रमले पनि गाएको जस्तो लाग्छ।
होइन, ओम विक्रमले पनि पछि गएको होला, तर यो त नारायण गोपालको गीत हो नि।
ए,
दिपेश किशोर भट्टराईले गाए हो सर पछि त।
हजुर
दिपेश किशोर भट्टराईले नि गाए।
ए अँ, दिपेश किशोरले चाहिँ गाएको थियो पछि।
अँ।
हो हो हो,
अलिअलि प्र्याक्टिस चाहिन्छ, हुन्छ हुन्छ।
यो म सेयर गर्छु है त, उता त्यो उसमा राखिदिउँ पठाउनु यो।
अँ, त्यो नवीनजीलाई पठाउनुहोस् न, उहाँले गुगल ड्राइभमा राख्नुहुन्छ।
अँ त्यही त,
ए, त्यसमा छ भने
यो केमा थियो भन्दाखेरि अनपाको यही हो क्यारे। सेभ पनि गरौँ अनि फाइल सेभ एज PDF पनि गरौँ। ल, अब उहाँलाई नवीन सर हुनुहुन्छ आज यहाँ?
आज छैन।
उहाँलाई इमेलबाट अथवा मेसेन्जरमा हालिदिनु पऱ्यो। ठिकै छ, म उहाँलाई मेसेन्जरमा हाल्छु। अनि सङ एउटा कुन चाहिँ खोजौँ त आज सजिलो? यो चिसो चिसो हावा भन्ने पनि सजिलो छ होला हौ एकछिन है। चाहिँ यसो चिसो चिसो हावामा कर्ड्स हेरौँ त, अनलाइनबाटै गुगलबाटै मैले उ गरेँ त। सिई माइनर, ल ठिक छ, मैले गुगल नै गरेको है।
ए, हुन्छ।
ल हेर्नु है, ई माइनर छ, ई माइनर त थाहा छ होइन, यो सिम्पल, यो दुईवटा मात्रै ई माइनर।
अँ,
चिसो चिसो हावामा सी, त्यसै मन बरालिन्छ। तर एकचोटि मात्रै बजाउनु सुरुमा, त्यो उता बिट जामतिर नफाल्नु होइन, सजिलो पार्नु। ई माइनर। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, ई माइनर नै भयो। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, के भो आधी रातमा, डी, फेरि ई माइनर ना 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 डी डी, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। यो सजिलो छ है सर, यो
अँ, सजिलो लाग्यो।
कतिको अब चेन्ज गर्न सक्नुहुन्छ?
यो चिसो चिसो हावा मा मा भन्ने ठाउँमा एकछिन बजाउने हो कि मभन्दा अगाडि
त्यहाँ अगाडि एक वान के अरे 1/8 अगाडि ल्याउनु पनि सकिन्छ, जस्तो चिसो सरी चिसो चिसो हावामा
हावा
हावा हावामा।
हावा भने वा भन्ने बेलामा त्यहाँ ट्रान्जिसन गर्नु पर्यो।
यो खासमा
अनि मामा चाहिँ राम्रो सी बज्नु पर्यो।
ट्रान्जिसन गर्नु पर्यो। मा हजुर
मा पुगेपछि सी राम्रो आउनु पर्यो।
हजुर, मा आ गर्दा आ मा
हावा भन्ने बेलामा हात चेन्ज गरिहाल्नु पर्यो।
चिसो चिसो हावामा जस्तो मा।
मलाई अहिले प्रब्लम भनेको त्यो ट्रान्जिसनै हो। ट्रान्जिसन कहाँदेखि सुरु गरेर अनि त्यो अर्को ठाउँमा मजाले बजाउने भने
हजुर
ट्रान्जिसन के कर्ड ट्रान्जिसन
हो
हो, त्यो टाइमिङ चाहिँ मलाई समस्या छ क्या।
हो, होइन त्यही हो, प्र्याक्टिस हुन त्यो गर्ने नै त्यो नै जान्ने भन्नु त सकिगयो नि गिटार।
अनि अर्को चाहिँ यहाँ टारेर बस्नुपर्छ।
त्यति नै हो, जान्ने नै त्यही नै हो।
एटलिस्ट अब त्यो तार चाहिँ कुनै पनि ठिङ ठिङ बज्ने त्यो चाहिँ अलिक बज्न कम भयो।
पहिलो पहिलो कुरो त के छ भने यो हेर्दा सजिलो लाग्छ, जस्तो ई माइनर आफै बजाउन सजिलो छ, ई माइनर मात्रै, अनि सी बजाउन पनि गाह्रो त छैन।
अँ, गाह्रो छ नि सी यहाँ तिनवटा यो औँला मिलाउनलाई अनि यो तिनवटा थिच्नलाई त गाह्रो हुन्छ सुरुमा।
हो, होइन सुरुमा गाह्रो हुन्छ, तर बजाउँदै यही मात्रै बजाइरह्यो भने चाहिँ गाह्रो हुँदैन फेरि।
अहिले चाहिँ अलिक बज्न लाग्यो। अहिले चाहिँ बज्न लाग्यो।
हजुर
अहिले चाहिँ नत्र ठिङ ठिङ कराउँछ नि त्यो एउटा तार।
हो, एक्ज्याक्ट होइन हो, मैले भन्न खोजेको यो सी मात्रै बजाइरह्यो भने त गाह्रो हुँदैन क्या, यो थिचिरहेको छ भने त गाह्रो हुँदैन, तर ईबाट अनि फुत्त सीमा जानु पर्यो भने चाहिँ गाह्रो हुन्छ क्या त्यो बाइन्ड।
अँ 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 हो हो हो।
जस्तो सीबाट ए माइनर जान सजिलो छ, किनभने सी यहाँ हुन्छ, यो चोर औँला हटाउनु परेन, सिधै यता ल्याउँदा भयो, यो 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 साइली औँलालाई मात्रै फुत्त यहाँ ल्याउँदा भयो।
अँ।
तर ई माइनर त यहाँ माथि छ, अब यहाँ सबै चेन्ज गर्नु पऱ्यो, यसलाई पनि यता ल्याउनु पऱ्यो, यता उता ल्याउनु पऱ्यो, यो तल ल्याउनु पऱ्यो, फेरि यहाँ ल्याउनु पऱ्यो, अनि सुरुमा एकदमै गाह्रो हुन्छ त्यो ट्रान्जिसन गर्न चाहिँ।
अनि अर्को एउटा कुरा नि,
हजुर
यो कर्ड चेन्ज गर्ने बेलामा हात हामीले औँला सबै छोड्छ नि होइन?
दुईवटा कुरो हुन्छ, त्यो खास छोड्नु
अनि त्यो बेला त्यो एकछिन झम्म त्यो सबै तार बज्छ नि।
सबै बज्दैन, त्यो खाली चाहिँ बज्छ, खाली चाहिँ बज्छ, तर त्यो डेड भइसकेको हुन्छ अरू चाहिँ। जस्तो यो छोड्दा त यो त डेड भइहाल्यो नि, अरू पो बजिरहेछ त।
उम्,
जस्तो यो चाहिँ अझ यहाँ बार कोडमा जस्तो ई माइनर भनेको यो ई माइनर हो होइन, जस्तो यो पनि ई माइनर हो, यो पनि ई माइनर हो, यो डी माइनर भयो, कहाँ गयो, यहीँ त हो नि।
अँ,
अनि यहाँ गएर यो यहाँनिर सी भयो, अनि ए डी छ है, डी त यो भयो, एबिसिडी, यो ई माइनर। अब यो ई माइनर यहाँ बजाउँदाखेरि जस्तो यो ई माइनर छ नि, अब यो बजाउँदाखेरि चाहिँ यो चेन्ज गर्दा पुरै रोकिन्छ, किनभने बार छ नि त होइन।
उम्, उम्, अँ,
चिसो चिसो हावामा होइन,
अँ,
त्यसै मन बरालिन्छ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। यो चाहिँ एकदम हाईमा भयो है। अब यत्रो यहाँको यी चाहिँ पुरै सबै हाई त्यो माथिल्लो माथिल्लो स्टेपको यी भयो।
उम्,
एनिवे माथिल्लो ई माइनर भयो भनौँ न।
अँ,
अब अर्को तल उकालीको दो बाटो, त्यो पनि ई अनि ए छ होला त्यहाँ होइन, तिमीलेमा ए छ हेर्नु है त। उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, यो गरे पनि हुन्छ होइन, एक स्टेप अगाडि नै आउँदा पनि हुन्छ। मैले हेर्नु है यहाँ के गरेँ,
उम्,
उकालीको दो बाटो होइन, यहाँ चाहिँ यसो गरेको छ यसले होइन, दो बाटोमा ठ्याक्क उकालीको दो बाटो, त्यो नगरेर दो बाटो टोमा मात्रै इमा जाने क्या, दो बाटो भनेर दो बाटो होइन है, उकालीको दो बाटो ती गयो डीमा होइन, एक सीमा, अथवा उकालीको दो बाटो टोमा चाहिँ सीमा गयो क्या, बुझ्नु हेर्नु है, दुइटै गरेको छु।
उम्, उम्, सीमा। उम्,
पहिले हेर्नु, पहिले चाहिँ अगाडि नै सीमा जान्छु, दो बाटोमै सीमा जान्छु, झर्छु होइन। उकालीको दो बाटो, अनि अर्को उकालीको दो बाटो टोमा मात्रै गएँ क्या म त।
अँ,
टोन त्यो हेर्नु है, स्केल झार्नु, उकालीको दो बाटो गर्नु, उकालीको दो त्यहीँसम्म हुन्छ, अनि बाटोमा मात्रै झरेँ क्या, बुझ्नु।
अँ,
ओके सो म झर्छु, पछि झर्छु है त। उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ।
अँ,
अब यो पनि त्यस्तै हो, लम्कन्छ, खासमा लम्कन्छमा यहीँ जान्छ नि, लम्कनमै जान्छ नि त डीमा होइन, झर्छ एक स्टेप लम्कन्छ, तर लम्कन्छमा मात्रै जान सकिन्छ क्या, लम्कनमा यिनै बसिरहने जस्तो हेर्नु है।
अँ,
उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ छमा मात्रै झरेँ क्या म, बुझ्नु।
अँ। भनेपछि त्यो ट्रान्जिसन फास्ट गर्न सक्नेलाई चाहिँ।
होइन, तपाईँले कसरी गाउनुहुन्छ भन्ने कुरो हो क्या।
ए
तपाईँले
ए अँ अँ, मैले बुझेँ।
कसरी गाउनुहुन्छ, तपाईँ त्यो झर्नुहुन्छ उका पाइला तिम्रैतिर लम्कन्छमै लम्कन्छमै तल जानुहुन्छ कि पाइला तिम्रैतिर लम्कन्छमा जानुहुन्छ क्या,
I should download Bus Simulator 2. I have 163
अँ
बुझ्नु भएन?
163 games.
अँ।
खालि त्यो एक क्वार्टर नोट कतिको फरक छ भन्नु है।
What do you mean?
ई
उकालीको दो बाटो
ई र डी।
पाइला तिम्रैतिर लम्कन्छ, क्वार्टर नोट छ।
उम्,
दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, झ्यालबाट हेरेको तिमीले। अब हेर्नु है, तिमी एमा आयो, एमा
What is this tripod
झ्यालबाट हेरेको तिमीले झझल्को आउँदछ, ई माइनरमा गयो
It's about
हेर्नु है त। फेरि यो त्यो सी उसमै जानु केही छैन, त्यो लास्टमा नजानु, त्यो इम्प्रोभाइज गर्नु पर्दैन,
उम्,
all these kids are doomed.
रेगुलरै गर्दा हुन्छ होइन।
ए,
ल हेर्नु है, ल यसकै त्यही अनुसारले बजाउँछु। उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, ए सरी लम्कन्छ डी रहेछ, पर्ने फेरि एकचोटि। उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, झ्यालबा ए दिने रहेछ, झ्यालबाट हेरेको तिमीले, झ्यालबाट हेरेको तिमीले झझल्को आउँदछ।
Five Forgot his name. Forgot his name, bro.
उम्। यो रमाइलो रहेछ।
के भयो त फेरि त्यही नै भयो।
फेरि एकचोटि हेर्नु।
The little Fortnite mobile app don't
उकालीको दोबाटो
the new skin, bro.
पाइला तिम्रैतिर लम्कन्छ, उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ। डीमै बस्ने। झ्यालबाट हेरेको तिमीले, झ्यालबाट हेरेको तिमीले झझल्को आउँदछ, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ।
Oh, I caps off. Bruh. Why can you not break the wall? Can't break the tree, can't break the wall, can't break the wooden thingy above.
ल राम्रो भयो। हुन्छ, आज यति नै गरौँ।
ल यति गरौँ।
Wait, why would you go?
म यो फुर्सद भयो भने यसलाई त्यो टाइमिङमा राखेर बनाउँछु।
यो हजुर हो, त्यो बनाउनु न सरले, साह्रै राम्रो हुन्छ।
अब त्यो अहिले यो सेमेस्टर अलिकति सकिन लागेको छ, 2 हप्ता बाँकी छ, अनि
I don't know.
अब
त्यसपछि
There are people. I was I don't want to
मेरो त यो लास्टै, अबको विक नै लास्ट हो, यो सिद्धि अब एक्जाम हो।
ए हो, मेरो एक विक बाँकी छ, अनि त्यसपछि फाइनल एक्जाम हो।
Wait,
मेरो चाहिँ ग्रेडिङ गर्न बाँकी छ Thursday Friday त्यो।
12 people there. I see 12 people there.